आजको देशको राजनैतिक परिस्थिति निकै नै जटिल र चुनौतीपूर्ण मोडमा आयो। कति हामीले कमजोरी गरेर आयो, कति अरूले गरेर आयो, विगतका हाम्रा कुन कुन कदमले के भूमिका खेल्यो खेलेन, यसको समीक्षा त हुन्छ नै, हामी पनि गर्छौँ, इतिहासले पनि गर्छ, तपाईँ बौद्धिक समुदायले पनि गर्नुहुन्छ। तर यति बेलाको मूल मुद्दा भनेको संविधानको रक्षा, संविधानवादको रक्षा, लोकतान्त्रिक मूल्य मान्यता जसमा प्रतिबद्धता व्यक्त गरेर हामी त्यहाँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यसको रक्षा अनि राष्ट्रिय स्वाधीनताको हामीले भनेका छौँ। नेपालको बारेमा निर्णय नेपालीहरूले नै गर्न पाउनुपर्छ, त्यहाँ कहीँ कतै कुनै किसिमको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप हुन नपाओस् भनेर हामीले सतर्क गराउने कोसिस पनि गरेका छौँ। र आजको मुख्य आवश्यकता यही नै हो। र तपाईँहरूले बुद्धिजीवीहरू या प्रोफेसनलहरू, पेसाकर्मीको हैसियतमा अहिलेको राष्ट्रिय राजनीतिको यथार्थबारे र नेतृत्वबारे जे जति सुझाव राख्नुपर्ने हो बडो गम्भीरताको साथ, जे जति टिप्पणी र आलोचना गर्नुपर्ने हो त्यो पनि बडो जिम्मेवारीको साथ नै तपाईँहरूले गर्नुभएको मैले महसुस गरेको छु। सबैले विभिन्न कोणबाट आआफ्नो अनुभव अनुभूतिसहित गम्भीरताको साथ हामीलाई ध्यानाकर्षण पनि गर्नुभएको छ, आलोचना पनि गर्नुभएको छ, सतर्कता अपनाउन अपिल पनि गर्नुभएको छ र भोलिको लागि खबरदारी पनि तपाईँहरू पनि भन्नुभएको छ। मैले त्यसो त मेरो बारेमा या अरू नेताहरूले आआफ्नो बारेमा, आआफ्नो पार्टीको बारेमा धेरै कुरा भन्न सक्नु होला, तर अहिले त्यो कुरा भन्ने भन्दा पनि तपाईँहरूले स्वच्छ मनले र स्वच्छ मनसायसहित लिडरसिपलाई र यो गठबन्धनलाई, देशको आजको राजनीतिक परिस्थितिलाई जसरी अगाह गर्नुभएको छ, हामी आत्मसात गर्छौँ, म आत्मसात गर्छु। तपाईँहरूका कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिएर तिनबाट लेसन लिएर अगाडि राम्रो गर्नको निम्ति बढ्नुको कुनै विकल्प छैन भनेर म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। मैले हेर्दा अहिले पनि स्थिति हामी 5 दलीय गठबन्धन बनाएका छौँ, यो राम्रो कुरा पक्कै पनि हो। यसले तपाईँहरूले जसरी व्यक्त गर्नुभयो, थुप्रै प्रश्न आशंकासहित एउटा फेरि उज्यालो, फेरि एउटा भरोसा, फेरि लोकतन्त्र, संविधानवादको रक्षा, राष्ट्रियताको रक्षा गर्नेमा एउटा शक्ति सञ्चित भएको तपाईँहरूले पनि महसुस गर्नुभयो। हामीले पनि धेरै सोच विचार गरेर नै यो गठबन्धनलाई अगाडि ल्याएका हौँ र हामीले धेरै पटक सैद्धान्तिक छलफल गऱ्यौँ, दार्शनिक छलफल गऱ्यौँ, राजनैतिक गऱ्यौँ, संरचनागत छलफल गऱ्यौँ र यसलाई अलि परसम्म लैजानु पर्दछ भन्ने कुरा पनि गऱ्यौँ। यहाँ केही केही साथीहरूले राख्नुभयो विगतको अनुभवको सन्दर्भ, म अहिले त्यतापट्टि स्पष्टीकरण दिन आवश्यक ठानेको छैन, के थियो त्यति बेला समस्या के भयो भन्ने। मैले 5 दलीय गठबन्धनको एउटा गम्भीर बैठकमा मैले भनेको छु कि यो 3 वर्षमा के प्राप्त भयो, मलाई त्यो एकता गर्न उचित हुन्छ कि हुँदैन, वाम गठबन्धन गर्न उचित हुन्छ कि हुँदैन भन्ने थुप्रै पोजिटिभ नेगेटिभ सुझावहरू थिए। त्यति बेला पनि मैले एउटा स्वच्छ मनसायले नै गरेको थिएँ। देशमा राजनीतिक स्थायित्व, एउटा नयाँ विकास र समृद्धिको यात्रा सुरु होला कि भन्ने सोचेको थिएँ मैले। र सहमति सैद्धान्तिक रूपमा गरिएको कुरा गर्ने हो भने केपी ओलीसँग धेरै राम्रा सहमति भएका छन्। तपाईँहरू सबैले त पढ्न पाउनुभयो, पाउनुभएको छैन थाहा छैन। राजनीतिक प्रतिवेदन, हाम्रो विधान अनि दुईटा पार्टीको बिचमा समझदारी हुँदा लिडरसिपबारे, सरकारबारे सबै कुरामा बडो राम्रो, बडो सम्मानजनक चाहिँ सहमति, हस्ताक्षर, डकुमेन्टेसन सबै गरिएको थियो। तर केपी ओली चाहिँ भन्ने बडो विचित्रको चाहिँ मान्छे हुनुहुँदो रहेछ। अहिले म त्यतापट्टि पनि धेरै भन्न चाहन्न। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति जस्तोसुकै सहमतिमा हस्ताक्षर पनि गरिदिने, यसको भुक्तभोगी मभन्दा बढी त माधवजी हो। अहिले जरुरी पर्यो भने माधवजीको खुट्टामा आएर ढोग्न पनि सक्छन् केपीले, मलाई थाहा छ त्यो कुरा। सबै तपाईँले भनेको भयो, 2 गते पनि भयो, त्यो पनि भयो भनिदिन पनि सक्छन्, तर पालन चाहिँ एउटा नि गर्दैन। त्यस्तो प्रवृत्ति रहेछ ओली प्रवृत्ति भनेको। यहाँ त अहिले समय भएन, नत्र माधवजीले लामो भन्नुहुन्थ्यो। उहाँले अस्ति भन्नुभएको थियो, तपाईँहरूले पनि सुनिसक्नु भएको छ। एकै दिन 3जना नेतालाई एउटै पार्टीकालाई बोलाएर तपाईँ नै हो नि अध्यक्ष, तपाईँ नै हो नि प्रधानमन्त्री भन्न सक्ने यस्तो त नेता त अहिले अरू छैन नेपालमा। कुरा बुझ्नु, यस्तो त छैन।
देखिया छैन।
र अहिले त्यत्रो राष्ट्रवादी छवि भनेर जुन भ्रम दिन सक्ने मान्छे अहिले लम्पसार परेर आत्मसमर्पण गरेर कस्ता मान्छेलाई लर मन्त्री, उप प्रधानमन्त्री, कोसँग आत्मसमर्पण गरेर यो संविधानमाथि यो निर्मम र निरङ्कुश चाहिँ प्रहार, विधि विधानमाथि, लोकतन्त्रका न्यूनतम मान्यतामाथि भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। कति मिठो भाषा सुन्दाखेरि त कर्णप्रिय, त्योभन्दा मिठो त भ्रष्टाचारबारे भाषै हुन सक्दैन नि। तपाईँहरू बुद्धिजीवी, भाषा सम्बन्धी पनि ज्ञान छ तपाईँहरूलाई। भ्रष्टाचारका विरुद्ध त्योभन्दा मिठो अर्को वक्तव्य हुन्छ त? म गर्दिनँ, गर्न पनि दिन्न, ल के राम्रो। तर अब आज त दुनियाँले देख्यो नि, प्रधानमन्त्री भएर भ्रष्टाचारमा निर्लिप्त मान्छे र अरबौँ लुट्ने को हो भनेर त दुनियाँले देखिसक्यो नि अब त। भने यस्तो प्रवृत्तिसँग हाम्रो सङ्घर्ष पर्यो। र एउटा कुरा के हो भने हामीले नै त्यो प्रवृत्तिका विरुद्ध विद्रोहको झन्डा उठायौँ मात्रै होइन, माधवजी र मेरो नेतृत्व अन्तर्गत त उनलाई पार्टी सदस्यबाट नै हटाइयो, संसदको दल नेताबाट नै बहुमत हस्ताक्षर गरेर हटाएकै हो नि हामीले। तर अब के के भयो तपाईँहरूले पनि बुझिराख्नु भएको छ। सङ्घर्ष हामी गऱ्यौँ, गर्दै जाँदा यो गठबन्धनसम्म आइपुगेका छौँ। त्यही प्रवृत्तिसँग सङ्घर्ष गर्ने उद्देश्यका साथ र हाम्रो उद्देश्य संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु र राष्ट्रको स्वाधीनता र सार्वभौमसत्ताको, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्नु बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन। र हामी यहाँ अहिले 5 पार्टीका जो जो नेता तपाईँहरूले देख्नुभएको छ, हिजो हामीले गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, संविधान निर्माणको निम्ति, निर्वाचनको निम्ति सङ्घर्ष गरेका नेताहरू छौँ। यहाँ ओली प्रवृत्तिवाला छैनौँ हामी। तपाईँ हेर्नुभयो भने ओली गणतन्त्रवाला पनि होइनन्, समावेशी लोकतन्त्रवाला पनि होइनन्, धर्मनिरपेक्षतावाला पनि होइनन्। कहाँ कहाँ त झुकिएर आयो, हामी पनि झुकियो, अब गल्ती त त्यहीँ गरियो। मैले त्यस कारण मैले भन्न के खोजेको भने 5 दलको मिटिङमा यही कुरा चल्दा मैले भनेको थिएँ, साथी हो बढ्ता अब यसलाई धेरै कोट्याएर केही फाइदा छैन। मैले के भने ज्ञान प्राप्त गरेर आएको छु कि म 3 वर्ष ध्यान गरेर तपस्या गरेर दुःख पाएर म ज्ञान प्राप्त गरेर आएको छु। अब यो प्राप्त भएको ज्ञानलाई सदुपयोग गर्ने हो राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधानको निम्ति पनि यो ठुलो कुरा हुन सक्छ, होइन भने त त्यो अप्ठ्यारो हुन्छ भनेको थिएँ। म अहिले यति मात्रै यसको विषयमा भन्न चाहन्छु। अब अहिले संविधानमाथि यो भइरहेको सन्दर्भ र अदालतमा यो विषय भइरहेको सन्दर्भमा तपाईहरूले विश्वास व्यक्त गर्नुभयो, संसद त पुनर्स्थापना हुन्छ। सबै तथ्य तर्क प्रमाण नजिर सबै हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलि ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, अब पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र म तपाईँ बुद्धिजीवी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट आवाज जबरजस्त उठाइराख्नु जरुरी छ।
अब कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ, त्यो अप्ठ्यारो हामीले भोगिराखेका छौँ। त्यसकारण अन्य रूपहरू अवलम्बन गरेर पनि यो षड्यन्त्र, किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारबाहीहरू कुनै मूल्य मान्यतामा छैनन्, एउटै मूल्य मान्यतामा
अनैतिक छ, अनैतिक छ।
सबै अनैतिक छ, भ्रष्ट छ। हामी सबैले देखेका छौँ, गरेका नियुक्तिहरू अवैधानिक छन्, ती खारेज योग्य छन्। र तपाईँहरूले भन्नुभयो, म चाहिँ के भन्छु भने गठबन्धनको तर्फबाट उनी अवैधानिक ढङ्गले, असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेका सबै नियुक्तिहरू खारेज गरिन्छ, मानिँदैन, तिनलाई कुनै हालतमा मानिँदैन। संवैधानिक नियुक्तिहरू पनि जुन नाटकीय ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले गरिएका छन्, मैले त न्याय क्षेत्रका साथीहरूसँग पनि लगातार छलफल गरेको छु, तिनलाई खारेज गर्ने उपायको अहिलेदेखि खोजी गरिराख्नुपर्छ, ती सब खारेज गरिदिनुपर्छ र मान्यता स्थापित हुने गरी पुनर्नियुक्ति गर्न जरुरी छ। तपाईँहरूले मेरिट र ट्रान्सपेरेन्सीको कुरा ल्याउनु भएको छ, बिल्कुल ठिक कुरा ल्याउनु भएको छ। हामीले त्यो मान्यता स्थापित अहिले जस्तो नेपालको राज्य कमजोर, लथालिङ्ग, भताभुङ्ग, मैले त्यो भन्दा कहिलेकाहीँ ल त्यो राजासँग चाहिँ नजिक हुन खोज्यो क्या भने जस्तो अब मलाई बिचरा इतिहासका त्यत्रा तथ्य प्रमाणहरू चाहिँ छन् हामीसँग, त्यसो भन्ने पनि गरे। तर चाहिँ वास्तवमा संवैधानिक निकायहरू यसरी गुटकरण, गिरोहकरण गरिएको चाहिँ सायद नेपालको इतिहासमा यो विडम्बना नै भन्नुपर्दछ। त्यो पनि कम्युनिस्ट नामको सरकारको नेतृत्व अन्तर्गत, जसले सामाजिक न्याय, मेरिट फर्स्ट भनेर चाहिँ सिद्धान्तमा घोक्नेहरूले नै अहिले एउटा गिरोहको नियुक्ति गर्ने र गिरोह चलाए झैँ राज्य चलाउने जो कोसिस भएको छ, यी सबै सच्याउनु पर्छ। तपाईँहरूले खबरदारी गरिराख्नुहोस्, हामी सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ, हामी सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ।
एकदम राम्रो शब्द गिरोह। Thank you.
जनताको जीवन रक्षाको कुरा, कोभिड-19 का कारण हजारौँको ज्यान गइसक्यो, अझै यो सरकार जो अवैध छ, अनैतिक छ, निरङ्कुश छ, उसलाई केही मतलब छैन कति जनता मरे, कति के गरे। तपाईँहरूले देख्नु भएको छ, हामी लगातार लागिरहेका छौँ भ्याक्सिनकै लागि पनि, अरू स्वास्थ्य सामग्रीको लागि पनि। तर यो राज्य चाहिँ यस्तो बेलामा पनि कमिसनमै अड्केर खोप आइरहेको छैन। त्यसकारण म चाहिँ यो गठबन्धनको तर्फबाट तपाईँहरूलाई हामीले छलफल गरिराखेका छौँ, एउटा कमिटमेन्ट गरेका छौँ। तपाईँहरूसँग म भन्न चाहन्छु, हाम्रो पहिलो काम खोप जसरी पनि व्यवस्था गर्नु र जनताको जीवन रक्षा गर्नु नै हाम्रो पहिलो एजेन्डा हुनेछ। तपाईँहरू नोट गरेर राख्नुहोस्, सरकार बन्ने बित्तिकै खोप ल्याउने कुरालाई पहिलो प्राथमिकता, जनताको जीवन रक्षा गर्ने कुरालाई पहिलो प्राथमिकता दिइनेछ। अहिले बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएको छ। हामी पार्टी पार्टी पनि लागिरहेकै छौँ। हामी सरकार बन्ने बित्तिकै हाम्रो पहिलो जिम्मेवारी त्यो जनताको जीवनधनको रक्षा गर्ने नै हुनेछ। म यो कुरा पनि प्रष्ट गर्न चाहन्छु। अब अदालतले ठिक गर्छ, अदालतप्रतिको विश्वासमा हामी कुनै अहिले टिप्पणी गर्न चाहँदैनौँ। अदालतलाई प्रभावित पार्ने गरी पनि हामी कुनै अभिव्यक्ति दिन चाहँदैनौँ। हिजो हामी सडकमा आन्दोलन गर्दा पनि अदालतप्रति हाम्रो भरोसा छ भनेर नै हामी अगाडि बढ्यौँ। संविधानको व्यवस्था, ऐन कानुन र मूल्य मान्यताको आधारमा, लोकतान्त्रिक मान्यताको आधारमा अदालतले फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेका थियौँ। अन्तत फैसला संसद पुनर्स्थापना गरेर पुस माघपछि फागुन 11मा त्यसरी नै आयो पनि। अहिले पनि हामीलाई विश्वास छ। तर यो सरकारले त्यति बेला पनि भनेको थियो, यो सरकारसँग सम्बन्धित मान्छेहरूले गाउँ गाउँमा पुर्याएको थिए, सेटिङ भइसकेको छ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने गर्थे। अहिले सायद त्यो भाषा त उनीहरूले प्रयोग गरेका छैनन्। अहिले उनीहरूले अर्को रूपमा अदालतलाई धम्क्याउने, तर्साउने, कुनै न कुनै रूपले दबावमा पारेर, खैँजडीमा पारेर निर्णयमाथि प्रभाव पार्ने निकै ठुलो र खुल्ला षड्यन्त्र भएको देख्छु म चाहिँ। अस्ति 4 दिनसम्म हामी 146 जना सांसदहरूले हस्ताक्षर गरेर दिएको रिट निवेदनमाथि निवेदकका पक्षबाट वरिष्ठ अधिवक्ताहरूले बडो गम्भीर ढङ्गले लोकतन्त्र, संविधान, कानुनी राजको बारेमा बहस गर्नुभयो। तपाईहरूले सुन्नुभयो। आज सत्ता पक्षको तर्फबाट त्यो सबैलाई के भाषा भनियो, के भाषा आज नि एउटा महान्यायाधिवक्ताको त्यो 6 दिनसम्म के अरे 4 दिनसम्म गाली पुराण हो कि गाली पुराण सुनियो रे भनेर त्यसलाई बदनाम गर्ने, त्यो गम्भीरताको साथ देशको प्रति, संविधानको प्रति र लोकतन्त्रप्रति उठाइएका कुराप्रति अपमानित गर्ने काम सुरु भएको छ र न्यायालयलाई खबरदारी गर्न खोजिएको छ। तपाईहरूले देख्नुभयो, एउटै सानो कुरा मैले अस्ति चितवन जाँदा धादिङ बसेर साथीहरूसँग कुरा गर्दा संविधानको व्यवस्था, ऐन कानुनको व्यवस्था, यो सरकार आफै अवैधानिक छ अनि यसले बनाएको यो मन्त्रीमण्डल पनि नाटकीय छ, योभन्दा घटिया त अरू हुनै सक्दैन, मलाई त लाग्छ अदालतले यी मन्त्रीहरूलाई फाल्छ भनेको थिएँ मैले। त्यति के भनेको थिएँ, मिडियामा आएछ ल प्रचण्डले त सेटिङ गर्यो रे। बाफ्रे बाप, प्रचण्डको सेटिङमा सबै चिज चलेको भए त भने मैले अस्ति। अहिले त अदालतमा बुझाएको चाहिँ प्रधानमन्त्रीको माग त्यो कुरा पनि त्यहाँ छिराएर सब सेटिङ भयो भनेर उनले भन्न थालेपछि मैले के बुझेको छु भने एउटा त केपी ओली अब हारे, भित्रबाट हारेछन् भन्ने बुझेको छु मैले। किनभने बिचरा प्रचण्डले अहिले सेटिङ गरेर सेटिङ हुने स्थिति छ त। तपाईँ बुद्धिजीवीहरूले राम्ररी बुझ्नुहुन्छ नि। भन्न त मैले संविधानको व्यवस्था अनुसार यस्तो हुनै सक्दैन भनेर भने, आज पनि म भन्छु संसद पुनर्स्थापना हुन्छ। त्यति मात्रै होइन, शेरबहादुरजीकै नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी पनि हुन्छ भनेर म भन्छु। अदालतले गर्छ, किनकि संविधानको व्यवस्था अनुसार हाम्रो परम्परा र नजिर अनुसार त्यसो नहुनुपर्ने कारणै छैन। किन 76(5) अनुसार, 76(5) भनेको प्रष्ट रूपमा सांसदहरूलाई देशको आजको राजनीतिक परिस्थितिमा संसद पटक पटक विघटन हुने स्थिति बन्न नपाओस् भनेर हामीले जानी बुझी सांसदहरूलाई दिएको विशेषाधिकारको रूपमा हो 76(5) भनेको। सांसदहरूले पार्टीभन्दा अझ राष्ट्रको हितलाई, समग्र संविधानको हितलाई रक्षा गर्ने भूमिका खेल्न सकुन् भनेर राखिएको 76(5)। तर अहिले जसरी निर्दलीय भन्न खोजिएको छ त्यसभित्र पनि निकै ठुलो षड्यन्त्र छ। आज त झन् प्रधानमन्त्रीले चाहिँ यति तल उत्रेर गाली सुरु गर्नुभएको छ, अझ मलाई अनि माधवजीलाई र शेरबहादुरजीलाई पनि त्यो हेर्न पनि गाह्रो पर्छ। तपाईँहरू हेर्न चाहिँ हेर्नुहोला, सुन्नुहोला। यसबाट के बुझ्छु मैले भने जे होस् केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा, सबभन्दा निरङ्कुशको पनि बडो तुच्छ स्तरको निरङ्कुश के, झुट मुट बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, अब हुँदो रहेनछ नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ र। अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु। त्यसकारण अब हामी तर यसो भनेर अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ। पटक पटक कुरा आए सङ्कटकालका, सङ्कटकालको पक्षमा, सङ्कटकाल भनेको स्वास्थ्य सङ्कटकाल मात्रै हो, त जे गरे नि हुने भएको छ नि त। अहिले त प्रधानमन्त्री र राष्ट्रपति मिलेर जे गरिदिए नि हुने। सायद उहाँहरूले विभिन्न इन्स्टिट्युसनसँग त्यसैको निम्ति कुरा पनि गर्नुभयो होला, गरिराख्नु पनि भएको होला, सहमति बनेको या नबनेको पनि होला। त्यस कारण खतराको घन्टी अब सिद्धियो, अब हामी सब सुरक्षित भयो, हाम्रो संविधान सुरक्षित भयो, लोकतन्त्र सुरक्षित भयो, हामी सबै राष्ट्रिय स्वाधीनता सुदृढ भयो भनेर ढुक्क हुने स्थिति चाहिँ अझै पनि बनेको छैन। तर सङ्केत सकारात्मक छन्, त्यो कुरा त तपाईँ हामी सबैले बुझेकै कुरा भयो। त्यसकारण यो सबै विषयमा हामी सबै सजगतापूर्वक अगाडि बढौँ।
यस्तो भएन, यस्तो त हामीले देखेको होइन। हामीले राष्ट्रपति निर्वाचित गर्दै गर्दा राष्ट्रपति भनेको गणतन्त्रको चाहिँ प्रमुख संस्था हो नि त, गणतन्त्रको प्रमुख संस्था भनेको त राष्ट्रपतिको संस्था हो। तर राष्ट्रपतिको संस्था यति छिटो यति बदनाम होला भन्ने त हामीले कल्पना गरेको त होइन। तर त्यस्तो भयो, त्यस्तो भयो। यहाँ अहिले केही साथीहरूले पाँच दलीय गठबन्धनले राष्ट्रपतिले संविधानमाथि, लोकतन्त्रमाथि, प्रधानमन्त्रीले जे भन्यो त्यो कुरालाई जुन रूपमा रबर स्ट्याम्पको रूपमा भूमिका खेलियो त्यो प्रति तपाईहरूले गम्भीर रूपले लिनु भएन भने खतरा छ भनेर जो राख्नु भएको छ त्यसको महत्त्वलाई पनि हामी आत्मसात गर्छौँ। त्यो भनाइको, त्यो सुझावको ठुलो अर्थ छ, महत्त्व छ। हामी छलफल पनि गर्छौँ यो विषयमा। त्यसकारण अहिले अब धेरै अरू व्याख्या भन्दा पनि अहिले पनि संविधान, लोकतन्त्र, राष्ट्रियताको रक्षाको निम्ति, जनताको जीवधनको रक्षाको निम्ति, एउटा सिस्टमलाई अगाडि बढाउनको निम्ति यहाँ केही साथीहरूले राख्नुभयो नि, हाम्रो संविधान सबभन्दा उदार संविधान नै छ। यसले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता बाहेक अरू सबै कुरा चाहिँ परिवर्तनीय भनेको छ। त्यसकारण संविधान संशोधनै मार्फत धेरै चाहिँ अगाडि जान सकिन्छ। र हुन त कतिपय शक्तिहरू जसले यो संविधानलाई समर्थन गरेका छैनन्, अहिले त केपीजीको लागि सबभन्दा प्यारो त संविधान विरोधीहरू नै भएका छन्। जति बेला हामी निर्वाचन प्रक्रियामा थियौँ, जति बेला हामी संविधान घोषणाको प्रक्रियामा थियौँ, त्यति बेला संविधानको विरोधमा चाहिँ आगो बालेर हिँडिने अहिले केपीजीका सबभन्दा प्रिय भए।
यो व्यवस्था विरोधी पनि हो।
व्यवस्था विरोधी, संविधान विरोधी सबै ती सबभन्दा प्यारो भएका छन्। जसले यो संविधानलाई अहिले पनि समर्थन गर्न सकेका छैनन् उनीहरूको अगाडि उहाँले पुरैकै पुरै घुँडा टेकेर जानुभएको छ। नाङ्गै छ यो। तपाईहरूले भन्नुभयो भने अलिक प्रष्ट भाषामा भन्नुहोस् भन्नुभयो। यो प्रष्ट भाषामा भन्नुभन्दा नभन्दा प्रष्ट छ क्या यो। हामी अस्ति 5 प्रधानमन्त्रीले जुन भाषामा हाम्रो नेपालीको निर्णय नेपालले नै गर्नुपर्छ, अरूको चलखेल हामीलाई सही छैन इत्यादि मिठो भाषामा भनेको छ नि, त्यो नै सबभन्दा मिठो छ। त्योभन्दा बढी भन्न नलगाउनुहोस् हामीलाई। तपाईँहरूले नि बुझ्नु भएको छ, हामीले नि बुझेका छौँ, बुझेरै बोलिएको छ। त्यसकारण अहिले केपीजीको संविधान विरोधी देशभित्रका र संविधान नरुचाउने, हाम्रो संविधान नरुचाउने, समावेशिता नरुचाउने अरू अरू शक्तिहरूको अगाडि पनि उहाँ त बडो चाहिँ प्यारो भएर हिँड्नु भएको छ। यसैबाट देखियो नि उहाँ कहाँ पुग्नु भएको छ भन्ने कुरा। उहाँको राष्ट्रवादको चाहिँ नकाब त योभन्दा उदाङ्गो अरू के हुन सक्छ? उदाङ्गै भइसक्यो नि त यो। उहाँ जति राष्ट्रघाती, तपाईँहरूले भन्नुभयो त्यो कुरा पनि विचारणीय छ। यस्तालाई दण्डहीनताको स्थिति राखिराख्न सकिन्छ कि सकिँदैन, सबभन्दा राख्न हुँदैन भन्ने जो तपाईँहरूले सुझाव राख्नुभएको छ त्यसमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। उहाँले गरेका यो बीचका कामहरू संविधान घात, राष्ट्रघात, लोकतान्त्रिक मूल्य मान्यताप्रति गरेका घात, सबै नाटकहरू जे गरिराख्नु भएको छ त्यो राष्ट्र र जनताको निम्ति अपराध छन्। तिनबारे पनि गम्भीर रूपले विचार गर्नुपर्छ भन्ने तपाईँहरूको सुझाव मननीय छ र हामीलाई जति आलोचना गर्नुभएको छ, खबरदार गर्नुभएको छ, हामी त्यसलाई आत्मसात गर्छौँ र आउने दिनमा सच्याउने पुरै हाम्रो ठाउँबाट प्रयास गरिन्छ। तपाईँहरूको खबरदारी निरन्तर जारी रहोस् भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।